यो कहाँ हो ठेगाना हाम्रो यसको?
लमही। लमही।
यो कार्यको सफलताको लागि भनेर र त्यस्तै दानवीर दानदाता शिव मन्दिर पहरवाबाट शिवलक्ष्मी चौधरीबाट 4050 रुपियाँ प्रदान भएको छ। उहाँको प्रतिनिधिको रूपमा आउने बहिनीलाई
जोरदार ताली बजाएर यहाँको स्वागत सम्मान हामी गर्छौँ।
एक ठो गिद्ध के लिए चिड़िया खाना बनता, लेकिन एक ठो गौशाला, एक ठो गाय के राष्ट्र चिन्ह के लिए एक ठो गौशाला नहीं बनता। एक लिए जितना संत समाज हुई एक बद्ध लाइन लाग के आज यहाँ 2 घंटा सड़क में हमरे शांति रैली निकाले लग बाटी, सबको जने साथ दें। जय श्री
गौ माताको सम्पूर्ण भक्तगण आउनुहोस्, सहभागी हुनुहोस्। जसलाई जसलाई हिन्दू राष्ट्र चाहिन्छ भने आउनुहोस्, अब घर नबसौँ। ए भैया है कुरो न कोरवा, चलो फिर ऐसा अवसर नहीं मिली, बिहान भाइ तुमको कोरवा नहीं मिली, चलो।
त्यहाँ भलुवाहरूमा हामीहरू बस्यौँ, रातभरि बस्यौँ, जाग्यौँ, हामी थोरै दाजुभाइ रहेका छौँ र हामीहरू हिन्दू हौँ। हामी कुनै जात जातिसँग त्यो सम्बन्ध छैन, चाहे त्यो थारू होस्, चाहे त्यो बाहुन होस्, चाहे त्यो क्षेत्री होस्, चाहे त्यो काली बाहुन अरू अन्य कोही पनि भएर इन्डियामा गएर अङ्ग्रेजहरूले राज गरे, तर नेपालमा आएर राज गर्न सकेका छैनन्। र त्यो भएको हुनाले हामी सम्पूर्ण हिन्दूवासीहरू एकजुट भएर लाग्नुपर्छ। यसमा कुनै पार्टी सम्बन्ध कोही पनि छैन र हिन्दू राष्ट्रको लागि हामीहरूले जति सक्छौँ जति सक्यौँ यसमा जातीय रूपमा नजाउँ। यहाँ के भन्छन् हो, तपाईँ यो देशको नागरिक हो भने यो देशको अस्तित्व बचाउने अभियान तपाईँ पनि हो, तपाईँ पनि यस सहभागी हुनुपर्छ। त्यसको लागि हामीले केही बेर अधिकार छ। त्यस कारणले कसैले अन्यथा नमान्नु होला, बरु आउनुहोस्, आउनुहोस्, केही बेर बसौँ अनि चलेर जानु होला। गाडीमा सुत्न त जिन्दगीभर सुतिरहेका छौँ, बस्न त सधैँ बसेका छौँ। आउनुहोस् बरु झरेर आउनुहोस्, सहभागी बन्नुहोस्। यदि तपाईँ नेपाली हो, तपाईँ हिन्दू राष्ट्र प्रेमी हो, हिन्दू राष्ट्र कस्ता कारण त्यहाँ फालेको हो राष्ट्र। त्यस कारणले कसैले भन्छन् जनमत गर्नुपर्छ, होइन, यो के जनमत होइन? यो आमा दिदीबहिनीको जनमत होइन, पिपल जनमत होइन। त्यसकारणले जनमत गरेर राष्ट्र ढुकुटी काट्नु छैन, त्यसले विकास गर्ने हो। जसरी हिन्दू राष्ट्र रातारात फालेका थियौ, त्यसरी संविधानमा हिन्दू राष्ट्र कायम गर, त्यसपछि तिमीलाई जनमत गर्नु छ भने अनि जनमत गर, होइन भने हामी राष्ट्रको ढुकुटी जनमत गर्नु हुँदैन। जनमत गरेर कसैलाई बाँधेर खुवाउनु छैन। हामी जनताले, प्रत्येक जनता आमा दिदीबहिनीले भन्नुहोस्, मेरो घरमा हिन्दू राष्ट्रको विधान लिएर आइज, त्यसपछि मलाई जुन पार्टी मनपर्छ, जुन व्यक्ति मनपर्छ म त्यसलाई भोट दिन्छु। होइन, हिन्दू राष्ट्रको संविधान नलेखेर नल्याएसम्म कुनै पनि पार्टीको मैले भोट दिँदिनँ। मेरो घरमा फर्केर नआइज। जुन अन्य देश गुलाम बने त्यो बेलामा नेपाली दिदीबहिनी आमाहरूले काखमा बच्चा च्यापेर नाला पानी र काला पानीमा लडेर यो देश बचाएका हुन्। आज पनि यही आमा दिदीबहिनी सडकमा निस्क्यो भने यो देश बाँच्दछ। हाम्रा भाइ छोराहरू त बिक्री भए, दलाल भए, नेताका झोले भए सबै। त्यसकारणले आमा दिदीबहिनी अब जाग्नुपर्छ, उठ्नुपर्छ। ए नेपाली वीर गोर्खालीका सन्तान।
वाला छैन, ज्यान जाओस् तर वचन जानेवाला छैन। अब हामी सन्त भएर कुनै पार्टीको पछाडि नलगाउँ। अब आफ्नो देशको लागि, आफ्नो भक्तिको लागि, आफ्नो भक्ति गोरखनाथका सन्तान हो भने हामी नेपाली हो भने हामी अब लडौँ, हिन्दू धर्म राष्ट्र कायम गरौँ भनेर नेताका कान कानमा गएर चाहिँ हामीले पालन गर्नुपर्छ। पार्टी नेपाल आउन के भयो कि? नेपाल आउन हिन्दू राष्ट्र नेपालले अब यो कार्यक्रम गएर यो विसर्जन गरौँ। हामी सबै।